आज पुस 4 गतेको रात्रि यानि वर्षभरिको 12वटा औँसी मध्येको सबैभन्दा महत्त्वपूर्ण अनि सबैभन्दा शक्तिशाली र चमत्कारिक औँसीको दिन रहेको छ, जसलाई भनेर भनिन्छ पुष्य औँसीको रातमा गर्नुहोस् यी चारवटा कामहरू। अवश्यमेव कुन राशिद्वारा के कार्यहरू गर्ने र जीवनमा यदि सफल बन्न चाहनुहुन्छ, पितृको आशीर्वाद ममाथि प्राप्ति होस् र साथसाथै जसको शिरमा जुन कुलको आशीर्वाद र हातमा जब पितृको आशीर्वाद रहँदैन तबसम्म ऊ व्यक्ति कहिल्यै पनि सफल बन्न सक्दैन। र हरेक सफल बन्न चाहने व्यक्तिहरूले यो औँसीको रातमा गर्नुहोस् यी चारवटा कार्यहरू, तपाईँको किस्मत बदलिनेछ, नवग्रहहरू शान्त रहनेछन्, कुनै पनि भूत प्रेत पिशाच बाधाहरूबाट पनि तपाईँको जीवनहरूमा निवृत्ति प्राप्ति गर्नेछ र जीवनमा आनन्दता, सुखी अनि समृद्धिको उदय अवश्यमेव प्राप्ति हुनेछ र भाग्य उदय विशेष गरेर बनिरहनेछ। त यो रात्रिमा के के गर्ने त? पितृहरूको लागि दीपदान गर्ने कि पितृहरूको लागि केही वस्तुदान आदि गर्ने कि र साथसाथै के गरेर पितृहरूबाट विशेष गरेर शुभ आनन्दता प्राप्ति गर्न सक्नुहुनेछ त? यो यानि जुन पौषको 4 गतेको रात्रिमा अवश्यमेव गर्नुहोला। र साथसाथै सम्भव हुन्छ भने आफ्नो बेडको मुनि यो चिज राखेर बिहानै गङ्गाजी अथवा नदीमा लिएर यदि सेलाइदिनु भयो, बगाइदिनु भयो भने पनि अवश्यमेव तपाईँको रोकिएका नाना विविध प्रकारका बाधाहरूबाट अवश्यमेव छुटकारा प्राप्ति हुनेछ। त्यो के के विषयवस्तुहरू रहेको छ त, के के कार्यहरू गर्ने त, औँसीको दिनमा के के कार्यहरू गर्नुपर्दछ, यो सम्पूर्ण विषयवस्तुहरू भने यसै प्रस्तुतिको म अन्तिमसम्म बताउँदै जानेछु। तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब र भिडियोलाई एक लाइक अवश्यमेव गर्न नभुल्नुहोला मित्र अनि महानुभावहरू। जुन यो आज भनेको यो औँसीको दिन हो, औँसीको दिन कस्तो हुन्छ त? अँध्यारो हुन्छ। पूर्णिमाको उज्यालो र औँसीको रातमा यदि जस्तै गरेर हामीले केही सिकेनौँ भने हाम्रो जीवन कहिल्यै पनि सफल बन्न सक्दैन। जुन पूर्णिमाको दिनमा झलमल्ल जुन पृथ्वीलाई उज्यालो पार्ने चन्द्रमा पनि आज औँसीको दिनमा पूर्ण रूपमा दाग हुन्छ अथवा तिनीहरू सदैव आफ्नो जुन प्रकाश, कला र सम्पूर्ण कुराहरू कुनै पनि देखाउन सक्दैन। हो, हामीमा कुनै हामी हरेक रूपले हामी सफल बने तापनि, हरेक चिजहरूमा हामी समृद्धिमय बने तापनि, हरेक चिजहरूमा हामी सबै चिजहरू छ भने तापनि कहिले ती चिजहरू गुमाउँदाखेरि पनि हामी कहिले पनि आत्तिनु हुँदैन भन्ने कुरा यो हामीले पूर्णिमा र औँसीबाट पनि विशेष गरेर बुझ्नुपर्ने हुने गर्दछ। अब म विशेष गरेर भिडियोलाई म लम्ब्याउन चाहदिनँ र मुख्य विषयवस्तु के हो त्यहीतिर म विशेष गरेर अगाडि बढ्दैछु। र यो यानि पौषको 4 गते यो शुक्रबारको पावन दिनको यो रात्रिमा सायंकालीन समयमा के कार्यहरू गर्नु भने सायंकालीन समयमा आफ्नो पितृको नाममा दक्षिणवर्ती गरेर एउटा दीप प्रज्वलित गरिदिनुहोस्। र यदि तपाईँका कुनै पनि विघ्न छन्, बाधा छन्, सङ्कटहरू छन् भने सम्पूर्ण हरण हुन् भनेर भन्न चाहनुहुन्छ भने जुन आफ्नो पितृलाई सम्झेर एउटा दक्षिणवर्ती दीपहरू प्रज्वलित गरिदिनुहोस् र साथसाथै त्यसमा यमराजका नाम 14वटा नाम, यमाय नमः, धर्मराजाय नमः, मृत्यवे नमः, अन्तकाय नमः, वैवस्वताय नमः, ओम कालाय नमः, ओम सर्वतक्षयाय नमः, ओम औदुम्बराय नमः, ओम दग्नाय नमः, ओम नीलाय नमः, ओम परमिष्ठिने नमः, ओम वृकोदराय नमः, ओम चित्राय नमः, ओम चित्रगुप्ताय नमः भनेर यी यमका 14वटा नामलाई यदि आफ्नो पितृको नाममा स्मरण गरेर यदि तपाईँले बालिदिनु भयो, त्यही जौतिरहरू यदि चढाइदिएको खण्डमा पनि तपाईँका पितृहरूले भनौँ न एउटा पितृ समक्ष प्रदान नभएका जो भट्किएका आत्माहरूले पनि भगवान 14वटा नामलाई पुकार गर्दाखेरि पनि यमराजले पनि खुसी प्रदान गरेर तिम्रा जो पितृहरू छन् र तिमीले स्मरण गरेका जो पितृहरू छन् तिनीहरूलाई म मुक्ति प्रदान गरिदिन्छु भनेर उनीहरूले पनि मुक्ति प्रदान गरिदिन्छन् भनेर पनि बताइएको छ। यो काम भने अवश्यमेव नभुल्नुहोला, सबभन्दा पहिलो रहेको छ दीपदानको काम। र अब दोस्रो जुन रहेको छ, दोस्रो काम रहेको छ र तपाईँले यो सायंकालीन समयमा पितृलाई स्मरण गर्दै जुन एउटा पिपलको पात लिनुहोस् र पिपलको पातमा ओम सर्वपितृभ्यो नमः भनेर लेखिदिनुहोस्, जो केमा रातो कलमले सर्वपितृभ्यो नमः भनेर त्यो बालेको दीपको मुनि तपाईले राखिदिनु भयो र प्रातःकालीन समयमा त्यो निभेको बत्ती र त्यो बत्तीबाट निक्लेको खरानी राग र त्यहाँ लेखेको जुन पात छ त्यसलाई भने गङ्गाजीमा लिएर सेलाइदिनु भयो भने अवश्यमेव तपाईँको पितृको मुक्ति हुन्छ भनेर पनि बताइएको छ। यो भने लाल किताबमा बताइएको छ। त्यसै कारणले गर्दा यो विधि पनि एउटा अचुक रहेको छ। देख्दा सामान्य भए तापनि यसको परिणाम भने ठुलो रहेको छ मित्र अनि महानुभावहरू। र यो कामहरू पनि अवश्यमेव गर्न नभुल्नुहोला, जसले भने तपाईँको शत्रु, बाधा, विघ्न, अडचन, रोग, सङ्कटहरूबाट पनि सहीबाट पनि निवृत्ति प्राप्ति गर्ने गर्दछ। र अब अनि तेस्रो नम्बरमा रहेको छ मित्र अनि महानुभावहरू, यो दिनमा अथवा यो आज औँसीको रात्रिमा यदि कुनै पनि व्यक्ति नचिनेको नजानेको कुनै पनि व्यक्ति यदि तपाईँको घरको यदि आँगनसम्म यदि सायंकालीन समयमा आउनुभयो भने अवश्य रित्तो हात कहिल्यै पनि नपठाउनु। सक्नुहुन्छ भने मिष्ठान्न परिकारहरू गरेर भोजन आदि कार्यहरू गरेर तपाईँले जुन आएका अतिथि हुनुहुन्छ अथवा कुनै सिद्ध महापुरुषहरू हुनुहुन्छ कि कोही जोगी हुनुहुन्छ कि यस्ता व्यक्तिहरूलाई भने शरीरलाई जुन आत्मालाई तृप्ति गरेर यदि पठाउनु भयो भने पनि पितृहरूको पनि यहाँ जुन रूपमा आएका व्यक्तिहरूलाई दिँदाखेरि पनि त्यहाँ पितृ पनि तृप्त हुन्छन् पनि भनेर भनिएको छ। त्यसैले यो दिनमा यदि यस्ता आएका कुनै पनि आगन्तुकहरू हुनुहुन्छ, कुनै पनि नयाँ व्यक्तिहरू हुनुहुन्छ अथवा सधैँ आइरहेको व्यक्ति एक हप्ता भयो दुई हप्ता भयो आउनुभएको थिएन तर आज टुप्लुक्क आइपुग्नु भयो भने केही न केही दिएर मात्रै पठाउनुहोस्, आज खाली हात भने अवश्यमेव नपठाउनु होला। र यदि अवश्यमेव तपाईँले खाली हात पठाउनु भयो भने तपाईँको दुर्भाग्य निश्चित हुनेछ। त्यसैले आजको रात्रि भनेको आफ्नो पितृको कुनै अंश भएर कुनै पनि पितृको रूपमा पनि आउने गर्दछन्, कुनै छोरी पनि आउन सकिन् र कुनै पनि एउटा छोरीको रूप भएर पनि आउन सको, भान्जा भान्जीको रूप भएर पनि आउन सको। यदि आए टुप्लुक्क आएका छन् भने ससम्मानपूर्वक जुन भोजन आदि कार्यहरू गराएर दान दक्षिणा गरेर खुसी प्रसन्न मनले भने कार्य विदाई गर्नु कामहरू गर्नुपर्दछ। तपाईँले निमन्त्रणा नगरे पनि आइपुग्नु भयो भने केही न केही यहाँ पितृको राज छ भन्ने कुरा हामीले बुझ्नुपर्दछ र यो काम पनि अवश्यमेव गर्न नभुल्नुहोला। यो त भयो अब तीनवटा काम। अब चौथो काम के रहेको छ त मित्र अनि महानुभावहरू, यो दिनमा सायंकालीन समयमा अँध्यारो जुन जब हामी साँझको समय पनि भन्ने गर्दछौँ र जुन पृथ्वी लोकमा जुन मनुष्यहरूका शुभाशुभ कर्महरूलाई हेर्नको लागि आउनुभएका जुन भगवानहरू हुनुहुन्छ नि, सायंकालीन समयमा आफ्नो धामतिर आफ्नो निवासतिर फर्किने समय हो। यो समयमा भने भाँडाकुँडाहरू बजाउने कामहरू र साथसाथै झैझगडाहरू गर्ने, कलहहरू गर्ने, रुने कराउने, एकले अर्काप्रति भने रिस गर्ने, डाहा गर्ने, यी कार्यहरू कदापि पनि हामीले गर्नु हुँदैन। यदि औँसीको दिनमा यदि यस्तो हुन गयो भने अवश्यमेव तपाईँको घरमा कहिल्यै कलहले छोड्दैन, सधैँ दुःख, सधैँ दारिद्र्य, सधैँ अशान्ति, सधैँ भन्ने कुराहरू विशेष गरेर रहिरहने गर्दछ। त्यसैले यी करिब चारवटा कामहरू तपाईँले गर्नुभयो र साथसाथै यो जुन औँसीको रात्रिमा तपाईँले माछा मासु म्या जुन यी यस्ता चिजहरू पनि यदि ग्रहण गर्नुभयो भने सम्झिनुहोस्, तपाईँको घरमा यदि वास्तु दोष छैन भने पनि अवश्यमेव वास्तु दोष र पितृदोषको मुख्य कारण पनि बन्दछ। त्यसैले यी यस्ता कुराहरूलाई विशेष गरेर सानो सानो कुराहरूलाई पनि तपाईँले जुन स्मरण गरेर यसको प्रत्यक्ष रूपमा पछि गएर के कस्तो असर गर्दछ भन्ने कुरा यी बुझ्नुभयो भने अवश्यमेव तपाईँको जीवन भने सुखी बन्नेछ, समृद्धि बन्नेमय बन्नेछ भन्ने कुराहरूमा यहाँ कुनै पनि दुविधा पनि रहँदैन। त्यसैले यी चारवटा कार्यहरू यदि तपाईँले गर्नुभयो भने अवश्यमेव पितृहरूको कृपाले तपाईँको घरमा भरिपूर्णता, सुख, शान्ति, समृद्धि र यशकीर्ति सदैव प्राप्ति भइरहने गर्नेछ। र त्यसैले सक्नुहुन्छ भने यी सम्पूर्ण कार्य गर्नुहोस्, नत्र सक्नु हुँदैन भने यी चार मध्ये एक काम भने अवश्यमेव गर्नुहोला। र साथसाथै सायंको समय, प्रातःको समय भने एकदम घरलाई आनन्दता, घरलाई बिहान भनौँ न एउटा शान्त पार्ने समय हो, भगवत चिन्तन गर्ने समय हो, पितृहरूको स्मरण गर्ने समय हो, जसको कारणले गर्दा तपाईँको घरमा जुन गुम्न लागेको सम्मान अथवा यी सम्पूर्ण प्राप्ति हुँदै जानेछन् भन्दै आजको यो विशेष प्रस्तुतिबाट बिदा हुन्छु। राधे राधे।